म सम्पूर्ण भक्तजनहरूको ध्यान आकर्षण गर्दै आग्रह गर्न चाहन्छु, धर्मो रक्षित रक्षति, बहुजन हिताय बहुजन सुखाय र लोकानुकम्पाएको सनातन मान्यतामा अडिग हाम्रो समाज। आज यही व्यवहारलाई व्यक्तिगत स्वार्थ र पुँजीको लोभमा परेर हामीले हाम्रो संस्कार र संस्कृति बिर्सिरहेका छौँ, हाम्रो अस्तित्व गुमाइरहेका छौँ। महर्षि पाणिनीले विकास गरेको संस्कृत भाषा आज बेलायतको युनिभर्सिटीले अध्ययनको विषय बनाइरहँदा अनि हामी भने हामीसँग भएको हिरा गुमाएर अरूको फलाम खोज्दै हिँडेका छौँ। आज विश्वमै सबैभन्दा महत्त्वपूर्ण मानिने वैज्ञानिक र आधुनिक विज्ञानको क्षेत्रमा समेत गहिरो प्रभाव पुर्याउन सफल ती वैज्ञानिकले पनि सनातन संस्कृतिलाई विज्ञानको मुख्य जड मानिरहँदा आज हामीले भने त्यही संस्कृतिमा भएको झिनो त्रुटिलाई लिएर विचलित बनाइरहेका छौँ। म दृष्टान्त देखाउन चाहन्छु सभाध्यक्ष महोदय, क्वान्टम फिजिक्सका पिता तथा नोबेल पुरस्कारका विजेता वार्नर हाइजेनबर्ग भन्नुहुन्छ, "After the conversation about the Hindu philosophies, some ideas about the quantum physics have been so much crazy and it made much more sense." यही कुराबाट प्रष्ट हुन सकिन्छ कि क्वान्टम फिजिक्सका निकै दुःख र जटिल कुरा पनि सनातन संस्कृतिमा आधारित ती सिद्धान्तहरू सुन्दा सहज भएको अनुभूति हुन्छ।